तेस्रो चरणमा हिजो निर्वाचन सम्पन्न भएका 136 स्थानीय तहमध्ये अधिकांश स्थानीय तहमा मतगणना सुरु, मुख्य दलबीच नै तीव्र प्रतिस्पर्धा। संविधान सभाद्वारा नयाँ संविधान जारी भएको आज 2 वर्ष पूरा, आवश्यक कानून निर्माणमा भने ढिलाइ। मारिया नामक आँधीका कारण क्यारेबियन टापु डोमिनिका प्रभावित, अधिकांश भौतिक संरचनामा क्षति। र वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपको तयारीमा रहेको नेपाली टोलीले तामिलनाडुको दिन्डीगुल ड्रागन्ससँग अभ्यास खेल खेल्दै नेपालको कमजोर ब्याटिङ। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म लक्ष्मी। समाचार अब विस्तारमा।
स्थानीय तह अन्तर्गत हिजो निर्वाचन भएका 136 स्थानीय तहमध्ये 89 स्थानीय तहमा मतगणना भइरहेको छ। 70 स्थानीय तहमा मध्यरातबाट नै मतगणना सुरु भएको थियो। 19 स्थानीय तहमा भने बिहानबाट मतगणना सुरु भएको निर्वाचन आयोगले जनाएको छ। बाँकी रहेका 47 स्थानीय तहमा पनि मतगणना गर्न दलहरूबीच छलफल भइरहेको निर्वाचन आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। प्रारम्भिक मत परिणाममा मुख्य तीन दल सहित राजपा मुख्य प्रतिस्पर्धामा देखिएका छन्। 2 नम्बर प्रदेशको एकमात्र महानगर वीरगञ्जमा अहिले सर्वदलीय बैठक जारी छ। बैठक लगतै महानगरको मतगणना सुरु हुने त्यहाँबाट हाम्रा सहकर्मी शङ्कर आचार्यले जानकारी दिएका छन्। सार्वजनिक भएका प्रारम्भिक मत परिणाम अनुसार कङ्ग्रेस अगाडि देखिएको छ। एमाले, माओवादी केन्द्र र राजपाले उसलाई पछ्याइरहेका छन्। यसैबीच हिजो भएको स्थानीय तह तेस्रो चरणको निर्वाचनमा 77% मत खसेको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार सबैभन्दा बढी रौतहटमा 80.4% मतदान भएको छ। 8 जिल्लामध्ये सबैभन्दा कम धनुषामा 73.7% मत खसेको आयोगले जनाएको छ। यसअघि आयोगले 72.06% मतदान सम्पन्न भएको प्रारम्भिक विवरण दिएको थियो।
नेपालको संविधान 2072 जारी भएको आज 2 वर्ष पूरा भएको छ। 2072 साल असोज 3 गते नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले मुलुकमा नयाँ संविधान जारी गर्नुभएको थियो। दिवसका अवसरमा राजधानीको टुडीखेलमा समारोहको आयोजना गरिएको छ। दोस्रो संविधान सभा संविधान दिवस मनाइरहँदा मुलुकमा स्थानीय तहसँगै संघ र प्रदेशसभा निर्वाचन तयारी भएको छ। संविधान जारी भए पनि कार्यान्वयन गर्ने आवश्यक कानून निर्माणमा भने ढिलाइ भएको छ। यो संविधानको मौलिक हक अन्तर्गतका 25 प्रावधान कानून बनेपछि मात्र कार्यान्वयन तहमा आउनेछन्। यस्तै त्यसबाहेक विभिन्न जाति, क्षेत्र र समुदाय विशेषलाई सम्बोधन हुने कानून बनाउनु पर्ने दायित्व पनि रहेको छ। 2 वर्षका बीचमा 3 पटक सरकार फेरबदल भए पनि संविधान कार्यान्वयनका लागि बनाउनु पर्ने 138 विषयका कानून मस्यौदा भने काम सुस्त देखिएको छ। गत एक वर्षको अवधिमा कम्तीमा 40 विषयका कानून मस्यौदा गरिसक्ने लक्ष्य राखिएकामा कानून मन्त्रालयबाट जम्मे एक दर्जन कानून मात्र मस्यौदा भएका छन्।
प्रधानमन्त्री शेरबहादुर देउवा राष्ट्रसङ्घको 72औं महासभामा भाग लिन आज अमेरिका प्रस्थान गर्दै हुनुहुन्छ। 20 सदस्यीय नेपाली टोलीको नेतृत्व गर्दै प्रधानमन्त्री देउवा आज राति 8:45 बजे न्युयोर्कका लागि प्रस्थान गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। जनतामा केन्द्रित दिगो पृथ्वीमा शान्ति र प्रतिष्ठित जीवनको निमित्त प्रयास भन्ने मूल नारासहित राष्ट्रसङ्घीय महासभा आगामी बिहिबार सुरु हुँदैछ। महासभालाई प्रधानमन्त्री देउवाले आगामी शनिबार सम्बोधन गर्दै हुनुहुन्छ। सोही क्रममा उहाँले राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेससँग पनि छुट्टा छुट्टै भेटवार्ता गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। अमेरिका भ्रमणका क्रममा प्रधानमन्त्री देउवाले आगामी बिहिबार अफगानी राष्ट्रपति मोहम्मद अशरफ घानी र श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेना, बङ्गलादेशका राष्ट्रपति शेख हसिना तथा पाकिस्तानकी प्रधानमन्त्री शहीद खान अम्बालीसँग छुट्टा छुट्टै भेटवार्ताको कार्यक्रम रहेको उहाँका प्रेस संयोजक गोविन्द परियारले जानकारी दिनुभयो। सम्मेलनमा भाग लिन परराष्ट्र मन्त्री कृष्णबहादुर महरा भने हिजै अमेरिका पुगिसक्नु भएको छ।
स्थानीय तह अन्तर्गत हिजो निर्वाचन भएका 136 स्थानीय तहमध्ये 89 स्थानीय तहमा मतगणना जारी रहेको छ र यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा रौतहट सहकर्मी शिवपुरीज्यू र त्यहाँको पछिल्लो अवस्था के छ हामी जानकारी लिने प्रयास गर्छौँ। शिवजी।
हजुर इन्द्रलक्ष्मीजी।
हजुर, पछिल्लो अवस्था के छ, मतगणना के कसरी भइरहेको छ, हामीलाई जानकारी गराउनुहोस् न।
इन्द्रलक्ष्मीजी, अहिले रौतहटको 15 नगरपालिका र एउटा गाउँ पालिकामा मतगणना जारी छ। दुर्गा भगवती गाउँपालिका र कटरिया नगरपालिकामा चाहिँ अहिलेसम्म पनि मतगणना हुन सकेको छैन। त्यहाँ सर्वदलीय बैठक जारी छ। केही कुराहरूमा विवाद भएको कारणले बिहानदेखि सहमति हुन नसक्दा यो दुईटा स्थान बाहेक 15 स्थानको मतगणना जारी छ। इन्द्रलक्ष्मीजी,
जुन दुई स्थानमा विवाद भएको भन्नुभयो, के कस्तो विवाद हो र त्यो विवाद टुङ्गिन कति समय लाग्छ? तपाईँले कुरा गर्नुभयो त्यहाँ सम्बन्धित पक्षसँग?
मैले निर्वाचन अधिकृत कार्यालयमा सम्पर्क गर्दाखेरि सहमति हुँदैछ, केही सानोतिनो बुँदाहरूमा चाहिँ दलहरू बीच सहमति हुन नसके भनेर जानकारी पायौँ। तर के कस्तो खालको बुँदा भन्ने निर्वाचन आयोगले खुलाएको पनि छैन। दलहरूलाई सोद्धा चाहिँ होइन, हामी सानोतिनो कुरामा अल्झेको छौँ, हामी चाँडोभन्दा चाँडो मतगणना सुरु गर्छौँ, अब केही बेरमै मतगणना सुरु हुन्छ भनेर उहाँहरूले दलका प्रतिनिधिहरूले जानकारी गराउनु भएको छ। अब अहिले यो 12:30 बजेबाट यो दुइटै स्थानमा पनि मतगणना जारी हुने भन्ने हामीले जानकारी पाएका छौँ।
हजुर, जहाँ मतगणना जारी छ त्यहाँनिर कति प्रतिशत जति मतगणना सकियो त्यसको बारेमा केही जानकारी लिनुभएको छ?
इन्द्रलक्ष्मीजी, अब यो प्रतिशतको त कुरै नगरोस्, किनभने एकदमै धीमी गतिमा, एकदमै धीमी गतिमा मतगणना भइरहेछ, एकदमै स्लो। निर्वाचन आयोग, मुख्य निर्वाचन अधिकारी कार्यालयलाई हामीले पटक पटक अनुरोध पनि गरेका छौँ। उहाँहरूले सूचना पनि एकदमै ढिलो दिनुहुन्छ। निर्वाचन अधिकृत सबैको मोबाइल अफ छ। हामीले चाहिँ दलका प्रतिनिधिहरूलाई सोधेर प्रहरी मार्फत जानकारी लिनुपर्ने अवस्था छ, भित्र जाने दिएको अवस्था छैन। यो पछिल्लो मतगणनाको चाहिँ मैले यो गरुडा, माधव नारायण, फतुवा विजयपुर, गढीमाई, गौर नगरपालिकाको चाहिँ मैले गुजरा नगरपालिकाको चाहिँ मतगणनाको अपडेट गरेको छु।
हजुर शिवजी, भनेपछि जुन किसिमले पहिलो र दोस्रो संविधान, पहिलो र दोस्रो निर्वाचनका क्रममा ढिलो गरी मतगणना भएको थियो त्यही नै त्यहाँ पनि दोहोरिएको छ।
एकदमै एकदमै यो यति ढिलो छ। अब कुनै ठाउँमा दुईटा डेस्क मात्रै चलेको छ, कुनै ठाउँमा तिनवटा छ, अनि कुनै ठाउँमा चारवटा छ, त्योभन्दा बढेकै छैन। अनि एकदमै ढिलो ढिलो मतगणना भइरहेछ। अनि एक एक घन्टामा सूचना दिने भन्ने सहमति भएको छ, त्यो पनि केही भएको छैन। गौर नगरपालिकाको अहिलेसम्म एकपटक जम्मा सूचना दियो, त्यस पछाडि अहिलेसम्म गौर नगरपालिकाको अत्तो पत्तो छैन। त्यसै गरी यो अब यो गुजरा नगरपालिकामा पनि एकदमै धीमी गतिमा मतगणना भइरहेछ। त्यस पछाडि गरुडामा त्यस्तै हालत छ, गढीमाई नगरपालिकामा त्यस्तै छ, त्यस पछाडि माधव नारायणमा त्यही हालत छ, फतुवा विजयपुरमा त्यस्तै हालत छ। अधिकांश मतगणना को चाहिँ एकदमै ढिला छ।
हवस् त, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा रौतहट सहकर्मी शिवपुरी र निकै ढिलो मतगणना भइरहेको छ भनेर उहाँले जानकारी दिनुभयो। यद्यपि मतगणनामा पहिलो दिन यही क्रममा हामीले पहिलो निर्वाचनका क्रममा र दोस्रो निर्वाचनका क्रममा पनि हामीले सुनिआएको कुरा हो। यतिखेर भने सुरजजी हाम्रो अर्को सहकर्मी हुनुहुन्छ।
हामीलाई यति बेला पर्साबाट हाम्रा सहकर्मी शङ्कर आचार्य प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ, त्यहाँको पछिल्लो मत परिणामको बारेमा जानकारी गराउन। हेलो शङ्करजी, अहिले के छ पर्साको मत परिणामको अवस्था?
हजुर, वीरगञ्ज हकमा अझै सुरु भएको छैन। वीरगञ्जको ठाकुरराम क्याम्पसमा वीरगञ्ज महानगरको मतगणना गर्ने एउटा एक किसिमको सर्वपक्षीय भनौँ न सर्वदलीय सर्वपक्षीय निर्णय एकछिन केही बेर अघि भएको हो, 11:30 बजेबाट सुरु गर्ने भनेर, र अहिलेसम्म सुरु भएको छैन। र उम्मेदवारका प्रतिनिधिहरूलाई त्यहाँ राखेर सम्भवतः आधा घन्टाभित्र यो सुरु हुन्छ भन्ने जस्तो खालको सम्भावना छ सीसीटिभीको निगरानीमा। र 10 ठाउँमा एकैपल्ट मतगणना सुरु गर्ने, त्यहाँभित्र पनि तारजाली समेत राख्ने खालका कुराहरू आइरहेछन्। महानगरको हकमा सुरु भएको छैन र गाउँपालिकाको हकमा चाहिँ आधा दर्जन गाउँपालिकाहरूमा हिजो बेलुकाबाटै सुरु भएको हो। जस्तै ठोरी, सखुवा पर्सौनी, कालिकामाई, पकाहा मैनपुर, बिन्दवासिनी, पटेवा सुगौली लगायतको गाउँपालिकामा सुरु भएकोमा ठोरीमा एमाले र माओवादीको बिच एकदम कडा प्रतिस्पर्धा रहेको कुरो आइरहेछ। पटेवा सुगौलीमा तत्कालको अवस्थामा एमाले अगाडि, काङ्ग्रेस दोस्रो नम्बरमा रहेको जस्तो कुराहरू आइरहेको छ।
अहिले के छ, जस्तै त्यहाँ मत परिणाम आउने नतिजाहरू केही प्राप्त गर्नुभएको छ? कुन दलले कति कति चाहिँ?
अहिलेसम्म अब वडा स्तरका केही ठाउँमा आएका छन्, कुनै गाउँपालिकाहरूमा, केहीमा एक दुई स्थानमा, जस्तो ठोरीमा वडा नम्बर 1मा माओवादीका रामप्रकाश कुँवरले जित्नु भएको भन्ने समाचार पाएको छु मैले। त्यस्तै पटेवा सुगौली लगायतको ठाउँमा केही ठाउँमा, केही वडाहरूमा, एक दुईवटा वडाहरूमा आएको भन्ने जस्तो कुरो छ, तर त्यो त्यति पुष्ट हुन सकेको छैन। थोरैको हकमा चाहिँ पुष्टि भइसकेको छ।
ए हवस् त, धन्यवाद शङ्करजी। उहाँ हुनुहुन्थ्यो हाम्रा पर्सा सहकर्मी शङ्कर आचार्य, पर्साको पछिल्लो मत परिणामको बारेमा हामीलाई जानकारी दिनुहुँदै।
काठमाडौँ र मकवानपुरमा भएका सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। काठमाडौँको शान्तिनगरमा बा 7 च 6206 नम्बरको टाटा मोबाइल गाडीको ठक्करबाट एकजना पैदल यात्रीको मृत्यु भएको छ। मकवानपुर चिसापानी घर भई काठमाडौँको बानेश्वर बस्दै आएका 24 वर्षीय विशाल तिमसिनाको उपचारको क्रममा ट्रमा सेन्टरमा गए राति मृत्यु भएको प्रहरीले जनाएको छ। मकवानपुरको भीमफेदी गाउँपालिका 9 झिरघारीमा ट्रिपर अनियन्त्रित भई दुर्घटना हुँदा चालक मकवानपुरकै थाहा नगरपालिका 1 का 35 वर्षीय हरिगोपालीको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका परिचालक सोही स्थानका 20 वर्षीय अनिल बलामीलाई उपचारका लागि काठमाडौँ ल्याइएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि बाँकी प्रसङ्ग। खानेपानीको समस्या बेहोर्दै आएका हेटौँडा उपमहानगरपालिका 14 बडेल धाप 2 र कालोपानीका बासिन्दाले खानेपानीको सुविधा पाएका छन्। गाउँमै डिप ट्युबवेल मार्फत 48 लाख रुपैयाँको लागतमा खानेपानीको बोरिङ सञ्चालन भएपछि स्थानीयवासीले खानेपानीको समस्याबाट छुटकारा पाएका हुन्। बडेल धापमा सांसद विकास कोष, हेटौँडा उपमहानगर र स्थानीयको पहलमा डिप ट्युबवेल सञ्चालन गरी भए दुई गाउँका बासिन्दाले पानीको सुविधा पाएका हुन्। खानेपानीका लागि सांसद आनन्द पौडेलले सांसद विकास कोष मार्फत 28 लाख, हेटौँडा उपमहानगरपालिकाले 10 र स्थानीय बासिन्दाले जनश्रमदान मार्फत 10 लाख रुपैयाँ लगानी गरेका थिए।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाँचौं तहको मारिया नामक शक्तिशाली आँधीका कारण क्यारेबियन टापु डोमिनिका प्रभावित बनेको छ। 260 किलोमिटर प्रति घण्टाका दरले अघि बढिरहेको आँधीले डोमिनिकामा रहेका अधिकांश भौतिक संरचनामा क्षति पुर्याएको प्रधानमन्त्री रोजवेल्ट स्केरिटले बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। केही साता अघि सोही क्षेत्रमा आएको इर्मा नामक आँधी जस्तै नयाँ आँधी मारिया आएको हो। आँधीबाट प्रभावित हुन सक्ने आशंकामा मार्टिनिक र ग्वाडेलुपमा सर्वसाधारणलाई अन्यन्त्र सारिएको छ। सुरुवाती आँधीका कारण आफ्नो घरको छत उडाए पनि उद्धार गरिएको डोमिनिकाका प्रधानमन्त्रीले सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको छ।
अब एउटा खेल प्रसङ्ग। वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपको तयारीको लागि भारत पुगेको राष्ट्रिय क्रिकेट टोलीले पहिलो अभ्यास म्याचमा कमजोर ब्याटिङ गरेको छ। तामिलनाडुको प्रिमियर लिग क्लब डिन्डिगुल ड्रागनका बलर सामु नेपाली क्रिकेट टोलीका ब्याट्सम्यान निरीह बनेका हुन्। चेन्नईस्थित एसआरएम युनिभर्सिटी क्रिकेट मैदानमा टस जितेको नेपालले पहिले ब्याटिङ सुरु गरेको थियो। ताजा अवस्थामा नेपालले 35 ओभर खेल्दै 6 विकेटको क्षतिमा 117 रन बनाएको छ। ओपनर सागर पुन 15 रनमा अल आउट भए। कप्तान ज्ञानेन्द्र मल्ल 39 र अरिफ शेख 21 रनमा पभिलियन फर्केको नेपाली इनिङ्समा कप्तान पारस खड्का गोल्डेन डकआउट भए। भरपर्दा ब्याट्सम्यान द्वय शरद बैसावकर र विनोद भण्डारीले एक एक रन जोडे। 10 दिने अभ्यासको लागि भारत पुगेको नेपाली टोलीले चेन्नईका 4 स्थानीय टोलीसँग अभ्यास खेल खेल्नेछ। नेपालले आगामी असोज 27 र 29 गते हङकङसँग उसको घरेलु मैदान च्याम्पियनसिप अन्तर्गत छैटौं चरणको प्रतिस्पर्धा गर्नेछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।